न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामको प्रतिवेदन राष्ट्रपति कार्यालय पुगेको छ। अब नयाँ सरकार गठनको बाटो खुलेको छ। सरकार गठनका लागि रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्याल बीच सरकार गठनका लागि जुटेका छन्। चैत 12 गते सांसदको शपथ भएपछि 13 गते सरकार गठनसँगै प्रधानमन्त्री र मन्त्रीहरूको शपथ गर्ने तयारी छ। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ शानदार वर्चस्व कायम गर्दै एकल बहुमतको सरकार बनाउँदैछ। तर निर्वाचनको परिणाम आइसक्दा समेत नयाँ सरकार गठनमा ढिलाइ हुँदा आम चासो बढेको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका साथै रासोपा सभापति रवि लामिछानेको मुद्दा र अन्य रासोपाको आन्तरिक प्रक्रियामा भएको ढिलाइले पनि सरकार गठनमा विलम्ब भइरहेको छ। लामिछानेको मुद्दा चैत 9 गतेलाई सुनवाई सरेको छ। करिब 2/3 बहुमत प्राप्त गर्दै एकल सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पार्टी विधानदेखि आन्तरिक तयारीले समेत सरकार गठनमा ढिलाइ भइरहेको आकलन गरिएको छ। निर्वाचन सम्पन्न भएको 2 हप्ता बितिसक्दा पनि नयाँ सरकार गठनको कुनै सुरसार देखिएको छैन भनिरहँदाखेरि अहिले सरकारका लागि उनीहरू जुटेका छन्। निर्वाचन आयोगले समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरिसकेको छ। राष्ट्रपति समक्ष निर्वाचनको अन्तरिम परिणामसहितको प्रतिवेदन पनि बुझाइसकिएको छ। यी प्रक्रिया सबै पुरा भएका छन्। प्रतिवेदन बुझिसकेपछि सम्भवतः राष्ट्रपतिले आजै बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि आह्वान गर्नुपर्ने हो। संवैधानिक र कानुनी रूपमा यति बेला बहुमत प्राप्त दलले सरकार गठन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण गराइसक्नुपर्ने हो। तर सरकार बनाउनु त परको कुरा, बहुमत प्राप्त दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म आफ्नो संसदीय दलको नेता समेत छान्न सकेको छैन। रासोपाले सरकार गठनमा ढिलाइ गर्नुको कारण के हो त? यो हेर्नुहोस्। निर्वाचन सम्पन्न भएको 2 हप्ता बितिसक्दा पनि नयाँ सरकार गठनको कुनै सुरसार देखिएको छैन। निर्वाचन आयोगले समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरिसकेको छ भने राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन पनि बुझाइसकेको छ। संवैधानिक र कानुनी रूपमा यतिबेला बहुमत प्राप्त दलले सरकार गठन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण गराइसक्नुपर्ने हो। तर सरकार बनाउनु त परको कुरा, बहुमत प्राप्त दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म आफ्नो संसदीय दलको नेता समेत छान्न सकेको छैन। चुनाव अघि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरिए पनि रासोपाले उनलाई संसदीय दलको नेता बनाउने प्रक्रिया अघि बढाउन सकेको छैन। सरकार गठनका लागि सांसदको शपथ अनिवार्य नभए पनि रासोपा भने शपथपछि मात्र सरकार बनाउने तयारीमा देखिएको छ।
यो बुँदा नम्बर 6 मा स्पष्टसँग लेखिएको छ, वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गर्दै गर्दाखेरि अब संसदीय दलको नेता पाउने उहाँ नै हुनुहुन्छ र उहाँ नै प्रधानमन्त्री बन्ने कुरा त हाम्रो सहमति दस्तावेजमा लेखिएको कुरालाई हामीले फेरि बारम्बार भनिराख्नुपर्छ र यो त हुन त फेरि पनि मैले दोहोऱ्याएँ, जनताले विगतमा भएको त्यो धोकाधडी, राजनीतिबाट भएको धोकाधडीका कारण यी आशंका पैदा गर्दै गर्दाखेरि हो कि भन्ने डर पैदा हुनसक्छ, तर अब त्यस्तो हुँदैन। त्यही हुने थियो भनेदेखि हामी राजनीतिमा किन आउनु पर्थ्यो र?
निर्वाचन आयोगको काम सकिए पनि बहुमत प्राप्त दलको आन्तरिक कारणले सरकार गठनमा विलम्ब भइरहेको छ। विशेष गरी यी 5 कारणले रासोपालाई सरकार बनाउन पछाडि धकेलिरहेको देखिन्छ। 1. सभापति रवि लामिछानेको अदालती मुद्दा। सरकार गठनमा ढिलाइ हुनुको पहिलो र मुख्य कारण रासोपा सभापति रवि लामिछानेको सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो। यदि मुद्दाको फैसला लामिछानेको पक्षमा आयो भने उनी आफै सरकारमा सहभागी हुन चाहन्छन्। विपक्षमा फैसला आएको खण्डमा गृह र अर्थ जस्ता शक्तिशाली मन्त्रालयमा आफ्ना निकटतम सांसदलाई पठाउने उनको तयारी छ। उनले नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा कसैले मन्त्री बन्छु भन्दै नहिँड्न निर्देशन दिँदै सबैको क्षमता मापन भइरहेको बताएका थिए।
तपाईहरूमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
नम्बर 2, संसदीय दलको नेता छान्न विधानको बाधा। 5 जना सांसद मात्र भएको राप्रपा जस्ता दलले संसदीय दलको नेता छानिसक्दा पनि रासोपाले दलको नेता छान्न सकेको छैन। रासोपाको विधानमा संसदीय दलको नेता छान्न 51% पार्टी सदस्यले चुन्नुपर्ने व्यवस्था छ। विधान संशोधन गरेर यो प्रक्रिया सहज बनाउन सकिने भए पनि सचिवालय बैठकले यसतर्फ ठोस निर्णय लिन सकेको छैन। नम्बर 3, सांसदको शपथमा अन्योल। निर्वाचन आयोगले परिणाम बुझाइसके पनि सांसदहरूको शपथ ग्रहण ढिलासुस्ती भइरहेको छ। पहिले शपथ कि पहिले सरकार गठन भन्ने दोधारमा रासोपा फसेको छ। शपथपछि मात्र सरकार निर्माणको प्रक्रियामा लाग्ने पार्टीको नीतिका कारण पनि ढिलाइ भइरहेको हो। शपथ बाँकी रहे पनि निर्वाचन आयोगले सबै मत परिणाम सार्वजनिकसँगै समानुपातिकबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण तथा मत परिणामको प्रतिवेदन समेत राष्ट्रपति समक्ष बुझाइसकेको छ।
निर्वाचन परिणाम अनुसार प्रतिनिधि सभा सदस्यमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 6वटा राजनीतिक दलका 164 जना र स्वतन्त्र 1 जना गरी जम्मा 165 जना उम्मेद्वार निर्वाचित हुनुभएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 6वटा राजनीतिक दलका 110 जना उम्मेद्वार निर्वाचित हुनुभएको छ। कुल 275 जना सदस्य रहेको प्रतिनिधि सभामा पुरुष 179 जना र महिला 96 जना निर्वाचित हुनुभएको छ। समावेशी विवरण अनुसार आदिवासी जनजाति समूहतर्फ 21.09 09, खस आर्य समूहतर्फ 49.09, थारू समूहतर्फ 3.27, दलित समूहतर्फ 6.18, मधेसी समूहतर्फ 16.73 र मुस्लिम समूहतर्फ 3.64% सदस्य निर्वाचित हुनुभएको छ।
नम्बर 4, मन्त्री चयनमा विज्ञ कि सांसद भन्ने बहस। रासोपाले प्रधानमन्त्री र मन्त्री परिषदको शपथ एकैसाथ गराउने तयारी गरेको छ, तर सांसदलाई मन्त्री बनाउने कि बाहिरका विज्ञलाई ल्याउने भन्ने विषयमा पार्टीभित्र तीव्र बहस छ। मन्त्री बन्ने आकांक्षी सांसदहरूको विज्ञता जाँच गर्ने भनिएकाले पनि मन्त्रीहरूको नाम टुङ्गो लाग्न सकेको छैन। पाँचौं कारण भौतिक र प्राविधिक पक्ष हो। नयाँ सांसदहरूको बैठक बस्नका लागि उचित भवनको अभाव छ। बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको र सिंहदरबारभित्र निर्माणाधीन संसद भवन 5 वर्षदेखि अधुरै रहेकाले समस्या देखिएको हो। नयाँ सांसदहरूलाई कहाँ राख्ने भन्ने अन्योलका बीच सरकारले अस्थायी बैठक कक्षको तयारी गरिरहेको छ, जहाँ टेबल कुर्सी मिलाउने काम भइरहेको छ। यी विविध कारणले नयाँ सरकार गठनमा ढिलाइ भइरहेको देखिन्छ। यद्यपि यही चैत 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने संसद सचिवालयको तयारी छ। संसद सचिवालयले बिहिबार संसदमा सहभागी हुने दलहरूको सर्वदलीय बैठक बोलाएर छलफल समेत गरेको छ, जसले गर्दा चैत 12 गते सांसदहरूको शपथ भएपछि चैत 15 गतेसम्ममा नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने देखिएको छ। फलस्वरूप नयाँ सरकारको प्रतीक्षा अझै लम्बिने निश्चित छ। दर्शकवृन्द, निर्वाचनबाट झण्डै 2/3 नजिकको सिटसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहको सरकार कहिले बन्छ भन्नु स्वाभाविक पनि हो आम नागरिकलाई। बालेन शाहसँग देश बनाउनै पर्छ भन्ने हुटहुटी भएकै कारण उनको नेतृत्वमा बनेको सरकार हेर्न जनता आतुर पनि छन्। रवि लामिछाने सही समयमा सही निर्णय गर्न सक्ने काबिल क्षमताका पात्र भए पनि समयमै संसदीय दलको नेता छान्नदेखि मन्त्री छान्न सकिरहेका छैनन्। लामिछानेले प्रधानमन्त्री पछिको उपप्रधानमन्त्री सहित शक्तिशाली मन्त्री बन्न चाहन्छन्, तर सर्वोच्चको मुद्दामा जेलिँदा र मुद्दाको सुनवाई लम्बिँदा सरकार गठनमा विलम्ब भइरहेको दुई मत छैन। जसलाई जनताले स्पष्ट 2/3 दिएका छन्, न सरकार बनाउन कसैलाई गुहार्नु पर्नेछ न जनताको काम गर्न। जनताले रासोपाले मागे भन्दा बढी दिएर आफ्नो जिम्मेवारी पुरा गरे।
अब सरकार बनाएर गियर परिवर्तन गर्दै द्रुत गतिमा जनताले दिएको मतको कदर गर्दै मन जित्नुपर्नेछ। तर रासोपाकै आन्तरिक कारणले सरकार गठन चैत दोस्रो हप्तातिर धकेलिएको छ। यही विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर केपी शर्मासँग गरिएको टेलिफोन संवाद अबको क्रममा।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत ल्याएर सरकार बनाउने तयारीमा छ। अब निर्वाचन आयोगले पनि निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइसकेको छ। अब सरकार गठनको बाटो खुलेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता छानेको छैन। अब आन्तरिक कारणले नै ढिलो भइरहेको हो कि के हो यो?
मलाई त्यस्तो लाग्दैन, त्यसको समय आइरहेछ नि त। अब जस्तो सांसदहरूको शपथ ग्रहणको कार्यक्रम पहिला सम्पन्न गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि उहाँहरूको मलाई लाग्छ 12 गतेको कार्यक्रम राखेको छ क्यार। ज्येष्ठ नागरिकले पहिला शपथ गर्नु, सबभन्दा ज्येष्ठ नागरिक संसदमा उनीहरूले शपथ गर्नुहुन्छ। अनि उहाँले शपथ खुवाइसकेपछि अनि रासोपाले अथवा पार्टीहरूले आफ्नो संसदीय दलको नेताहरू चयन गर्ने समय बाँकी छ। त्यसैले गर्दा यसमा त्यस्तो मतलब चाहिँ कुनै अप्ठ्यारो या अथवा ढिलो भएको भन्ने चाहिँ मलाई लाग्दैन अहिलेसम्म हेर्दा।
तर यो सरकार गठन गर्नको लागि चाहिँ संसदको शपथ नै अनिवार्य छैन पनि भनिएको छ। त्योभन्दा अगाडि नै पनि गठन गर्न सकिने प्रावधान रहेछ।
होइन, त्यसमा यस्तो छ, तपाईँको कस्तो हुन्छ भन्दाखेरि शपथ नलिकन त के अरे फर्मल रूपमा त एउटा मान्छे सांसद कहलिँदैन या सांसद बन्दैन नि त। अब प्रमाणपत्र त पाइसक्नुभयो होला उहाँहरूले, होइन, तर पाइसक्नुभयो होला।
हो, आजसम्म पाइसक्नुभयो समानुपातिकले पनि।
तर प्रक्रियागत रूपले हेर्दाखेरि त नेपालको संविधान अनुसार अब सम्पूर्ण कानुन कुराहरू प्रक्रिया हेर्दाखेरि त शपथ संसदको लिइसकेपछि ऊ चाहिँ मतलब चाहिँ सांसदको रूपमा चाहिँ वैधानिक रूपबाट चाहिँ मान्यता प्राप्त गर्छ। त्यो एउटा मतलब एउटा संस्कार, एउटा कल्चर, एउटा चाहिँ सेरेमोनियल प्रक्रिया पनि हो भन्ने हामीले बुझ्नुपर्छ एउटा। दोस्रो चाहिँ फेरि अहिले राजसभा भर्खर मतलब चाहिँ नयाँ पार्टी अथवा पुरानै भए पनि अहिले मतलब चाहिँ वैकल्पिक स्रोतको के अरे पार्टीको रूपमा आएको पार्टीले धेरै हतार गरेर अब शपथ ग्रहणै नगरिकन गऱ्यो भने फेरि उसलाई अर्को आरोप पनि लाग्न सक्छ। अब के अरे नानी पाउनु काँचो काँचो अहिले नै कोक्रो बन्यो भन्ने भनाइ हुन्छ नि, त्यस्तो खालको मतलब
त्यस कारणले सुझबुझ तरिकाले चाहिँ अगाडि बढिराखेको छ।
त्यो त्यसमा सुझबुझ तरिकाले अगाडि बढेको भन्ने देखिन्छ यो विषय त।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि 35 वर्षदेखि अरू दलहरूले नगरेको बेथिति, बेरोजगारी, होइन, यी लगायतका कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मूल मुद्दा बनाएर चाहिँ सरकारमा पुग्दैछ। अब उसले यही अनुसारको बाचापत्र अथवा करारनामा पनि गराएको छ। 100 दिनमा गर्ने काम, 6 महिनामा गर्ने काम, 5 वर्षमा गर्ने काम। अब सुरुमै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मतदाताको मतको कदर गर्दै मन जित्नको लागि चाहिँ के गर्नु पर्ला र कस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
तपाईँले बहुत राम्रो प्रश्न राख्नुभयो। मलाई के लाग्छ भने यसमा दुईवटा कुरा छ। एउटा चाहिँ आर्थिक समृद्धिको विषय भयो, अर्को चाहिँ अझै पनि हाम्रो राजनीतिक विषय पनि जीवितै देखिन्छ, होइन। त्यसले गर्दा उसले चाहिँ आर्थिक समृद्धिको विषयलाई र सुशासनको विषयलाई अहिले सबभन्दा अगाडि, राजनीतिक विषयभन्दा पनि आर्थिक समृद्धि र सुशासनको विषयलाई अगाडि बढायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसो गर्नको निमित्त चाहिँ संविधानका कतिपय बाधा पक्षहरू आर्थिक समृद्धि गर्ने विषयहरूमा पनि छन्, कतिपय ऐन कानुनहरू छन्, तिनलाई खारेजी गर्दै मतलब चाहिँ देशमा कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, अनि एउटा गरिब मान्छेले, विद्यार्थीले अथवा गरिबको बच्चाले कसरी मतलब चाहिँ निःशुल्क रूपमा राम्रो शिक्षा लिन सक्छ। अनि आज हेर्नुहोस्, तपाईँको 20% भन्दा तल नेपाली जनताहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका ती गरिब जनताहरूले कसरी निःशुल्क रूपमा जहाँ गए पनि नेपालको कुनै पनि अस्पतालमा उपचार गर्न पाउन सक्छन्। र अनि त्यस्तै गरेर तपाईँको अब अहिले 4 क्लास 5 क्लास पुग्दैखेरि नै धेरै जसो गरिबका बच्चाहरूले स्कुल छोड्नु परेको अवस्था छ। अनि उनीहरूले चाहिँ कसरी चाहिँ 12 क्लाससम्म चाहिँ स्तरीय शिक्षा अथवा धनी र गरिबको बिचको जुन शिक्षाको खाडल छ त्यो कसरी पूर्ण सकिन्छ र प्राइभेट स्कुलहरू र सरकारी स्कुलहरूको बिचको दूरीलाई कसरी मिनिमाइज गर्न सकिन्छ। र मेन कुरा चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला उसले शिक्षामा फोकस गरोस्, अनि त्यस्तै गरेर दोस्रो कुरा चाहिँ अनि आर्थिक समृद्धिको एजेन्डा र स्वास्थ्य, शिक्षा स्वास्थ्यमा पहिलोचोटि पहिलो फोकस र दोस्रो चाहिँ अनि आर्थिक समृद्धिको एजेन्डालाई अगाडि बढायो भने राम्रो हुन्छ जस्तो लाग्छ, होइन। अनि त्यसै गरेर अब यो एकदम मलाई खड्केको कुरा चाहिँ अब उहाँहरूले वाचापत्रमा पनि लेख्नु भएको छ कि यो अहिलेको विकासको बाधक अथवा सुशासनको बाधक भनेको चाहिँ कर्मचारीहरूको युनियन पार्टी पछिको अनि उनीहरूको मजदुर युनियन अनि विद्यार्थी सङ्गठनहरू र यिनीहरूले चाहिँ मतलब कसो भने यो चाहिँ विकासमा अथवा चाहिँ सुशासनमा चाहिँ बाधा पुर्याएको छ भन्ने राजसभाले ठम्ब्याएको छ र उसले वाचापत्रमा पनि लेखेको छ। त्यो खारेजीको कार्यक्रमलाई पनि उसले बिस्तारै अगाडि बढाउनु पर्छ। तर अहिले नै त्यस्तो मतलब चाहिँ विद्रोह हुने खालको अथवा चाहिँ त्यसको रियाक्सन आउने खालको चिजहरूमा हात नहालिकन अरू नै पाटोबाट चाहिँ शिक्षा, स्वास्थ्य र अनि विकास अथवा समृद्धिको पाटोमा हात हालोस् भन्ने मलाई लाग्छ। र अलिकति पछाडि गइसकेपछि चाहिँ उसले मलाई लाग्छ वाचापत्रको बुँदा नम्बर 2 जस्तो लाग्छ र पहिलाको चुनावमा पनि घोषणापत्रमा 79मा पनि उसले उठाएको थियो राजसभाले कि कार्यकारी प्रमुख अथवा त्यो प्रधानमन्त्री मोडल पनि हुनसक्छ, राष्ट्रपति मोडल पनि हुनसक्छ। अब अहिले दुई तिहाई ल्यायो भन्दैमा फेरि सधैँ यही खालको माहौल बन्छ भन्ने छैन। त्यसैले गर्दा अब उसलाई सबभन्दा मतलब उसले गर्नुपर्ने र सधैँ राजनीतिक स्थिरताको लागि उसले साँच्चै उठाएको मुद्दा पुरा गर्छ भने राजनीतिक रूपमा यो जुन संसदीय मोडल छ यसलाई परिवर्तन गरेर यो जुन मतलब चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अप्रत्यक्ष डेमोक्रेसी भन्छु म यसलाई, प्रजातन्त्रलाई प्रत्यक्ष डाइरेक्ट डेमोक्रेसीमा लाने जुन उसले चाहिँ मतलब चाहिँ बाचा गरेको छ, करारनामा गरेको छ जनताको बिचमा, त्यो विषय पनि बहसमा बिस्तारै ल्याओस् भन्ने चाहन्छु। र त्यसको लागि चाहिँ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतीय मोडल के बन्न सक्छ त्यो गर्ने कुरामा पनि उसले बिस्तारै मतलब त्यो छलफल र बहसको विषय बनाउन सक्छ भन्ने लाग्छ।
अब त्यो हुँदै गर्दाखेरि अब जुन हिसाबमा अहिले सरकार बन्न लागेको छ र यो सरकारले जुन जनताले अपेक्षा गरेर मत ओह्र्याइदिएका छन्, अब यो अवस्थाबाट रासोपालाई अब अर्को चुनावको, जस्तो यो चुनावदेखि अर्को चुनावको लागिसम्म मात्रै होइन कि अब अर्को चुनावमा चाहिँ झन् अब रासोपा सांसदहरूले नै भनेका छन् कि प्रतिपक्ष नै नरहने गरी मत दिनु हामीलाई, हामी त्यो अनुसारको काम गर्छु भनेर जुन हिजो मात्रै पनि रासोपा सभापतिले त्यो जुन आफ्ना सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा चाहिँ उहाँले पनि भन्नुभयो अब जिम्मेवार हुनुपर्छ, हाहुले चल्दैन भन्ने खालको अभिव्यक्ति उहाँले दिँदै गर्दाखेरि अब रासोपा पहिलाको भन्दा थप जिम्मेवारी र यो जनताप्रति उत्तरदायी भएर आएको हो।
अब यस्तो देखिन्छ, हिजो रविजीले बोल्नुभएको कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति मेच्योरिटी अलि बढी जिम्मेवारीपूर्ण ढङ्गबाट प्रस्तुत भएको मैले देखेँ। तर अर्को उहाँको उपसभापति डिपी अर्याल हुनुहोस् कारण उहाँले चाहिँ जुन प्रतिपक्षविहीन मतलब चाहिँ पार्लियामेन्टको जुन कल्पना गरेर उहाँले बोल्नुभयो त्यो चाहिँ अलिक बढी हौसिएर बोलेको जस्तो लाग्छ मलाई। किनभने प्रजातन्त्रमा सत्तापक्ष र प्रतिपक्ष हुनुपर्छ र त्यो एउटा चाहिँ संसदको सुन्दरता पनि हो र प्रतिपक्षले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ भन्ने मान्यता राखिन्छ। त्यसमा चाहिँ म त्यति मतलब उहाँको उसमा चाहिँ म स्वीकार गर्न सक्दिनँ। तर रविजीले बोल्नुभएका धेरै कुराहरू पुराना पार्टीहरूले चाहिँ मतलब इतिहासको जग बसाएको, अब हामीले भविष्य बनाउनुपर्छ र अब सुशासनको कुराहरू गर्नुपर्छ र प्रत्येक सांसद चाहिँ के अरे अब चाहिँ एउटा चाहिँ जिम्मेवारपूर्ण हुनुपर्छ भन्ने कुराहरू चाहिँ राख्नुभयो। तर मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ उहाँहरूले एउटा त्यो मलाई लाग्छ त्यो 3 स्टार हो कि 4 स्टार झन् 5 स्टार स्ट्यान्डर्डको होटलमा रातकै 12-15 हजार कति बेड पर्ने उसमा चाहिँ प्रोग्राम गरेर महँगो कार्यक्रम एकदम मतलब चाहिँ गर्नुभयो र त्यसको मेसेज चाहिँ अलिकति मलाई के लाग्यो भन्दाखेरि रासपा पनि फेरि आफ्नो धरातल बिर्सिएर यो अलिकति दुःखको विषय मलाई के लागिरहेको छ भन्दाखेरि जति पनि पार्टीहरू हिजो कम्युनिस्ट पार्टीहरू पनि सर्वहारा वर्गको भने राजनीति गर्ने भने तर आफ्नो वर्ग बिर्सिएर उनीहरू पनि मतलब चाहिँ एउटा चाहिँ धनाढ्य वर्गको पृष्ठपोषण गर्न लागे, वर्गलाई नै छुट्याइदिए। त्यस्तै गरेर रासपाले पनि गरिब जनताको कुरालाई मतलब चाहिँ सर्वहारा वर्गको कुरालाई चाहिँ मुद्दालाई बिर्सिएर फेरि मतलब चाहिँ उपभोक्तावादी हुने या अलिकति चाहिँ त्यो खालको पुँजीवादी रूपमा चाहिँ धेरै अगाडि बढ्छ कि जस्तो खालको सङ्केत उसले गरेको कार्यक्रमको मलाई त्यस्तो खालको झस्का पस्यो।
पनि देखा पर्यो।
त्यसैले गर्दाखेरि यसलाई चाहिँ उहाँहरूले करेक्सन गरेर त्यो कार्यक्रम चाहिँ हाम्रो अरू विभिन्न कुनै एउटा स्कुलमा गर्न सकिन्थ्यो, कुनै एउटा मतलब चाहिँ सभागृहमा गर्न सकिन्थ्यो काठमाडौँको होइन, त्यत्रो खर्च गर्न पर्दैन थियो।
सामान्य ठाउँमा गर्न सकिन्थ्यो।
त्यसैले गर्दाखेरि जनता चाहिँ भोकैमा रोइराखेको छ, मरिराखेको छ, खान पाएको छैन, लाउन पाएको छैन, पढ्न पाएको छैन, किसानले चाहिँ मतलब चाहिँ आफ्नो उत्पादनको मूल्य पाएको छैन। तर हामीले हिजो भोट दिएर आएको सांसदले र पार्टीले, त्यो पनि अहिले वैकल्पिक पार्टीले यस्तो खालको मतलब चाहिँ एउटा तडक भडक देखाएको कुरामा चाहिँ दुखित छु म।
अब यो यसरी कार्यक्रम हुँदै गर्दाखेरि रासोपाका सबै सांसद 100 82 जनामा 181 जना सांसद त्यहाँ पुग्दै गर्दाखेरि प्रधानमन्त्रीका उम्मेदवार जो राजसभाले भनेको छ र उहाँ संसदीय दलको नेता चाहिँ बनिसक्नु भएको छैन। उहाँ चाहिँ त्यो कार्यक्रममा किन जानु भएन भन्ने तपाईँहरूलाई के लागिरहेको छ, विशेष गरी तपाईँलाई?
होइन, यस्तो हुन्छ, अब हामीलाई त थाहा हुने कुरा भएन, तर जे भयो त्यो राम्रो भएन जस्तो लाग्छ मलाई। र मलाई अलिकति अब मैले यही विषयमा अब कस्तो छ भन्दाखेरि रविजी चाहिँ अलिकति के अरे बहिर्मुखी हुनुहुन्छ, बालेनजी चाहिँ अन्तर्मुखी स्वभावको हुनुहुन्छ। अब दुईवटा युवाहरू हुनुहुन्छ, अब हिजो उहाँ उपस्थिति भइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई त, मैले बुझ्दाखेरि त होइन। त्यसैले गर्दाखेरि अब यो दुईजना बिचको जुन खालको प्रवृत्ति छ, एटिच्युड छ, व्यक्तिगत मतलब चाहिँ एउटा उहाँहरूको जुन खालको आफ्नो मनोवैज्ञानिक सोच र उसमा चाहिँ फेरि दरार आएर भोलि चाहिँ दुईवटा गुटमा राजसभा विभक्त नहोस्, मेरो चाहिँ एकदमै मतलब चाहिँ यसमा चाहिँ शुभकामना दिन चाहन्छु। एउटा बालेन गुट र अर्को रवि गुट। त्यसैले गर्दाखेरि चाहिँ यो अलिकति यसले मलाई अलिकति सशङ्कित पनि बनायो र थोरै मलाई शङ्काको उसमा पनि राखेको छ। त्यसैले भोलि अब उहाँले रविजीले हिजो एउटा कुरा पनि इङ्गित गर्नुभएको छ कि उहाँको उसमा कार्यक्रममा कि सरकार बनेको भोलिपल्टबाट चाहिँ पार्टी फुटाउने खेल सुरु हुन्छ, मतलब मान्छेहरूले लाग्छन्, गुट उपगुटहरू बनाउनु हुँदैन भन्ने सङ्केत कतै गरिरहनु भएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा अब प्रतिपक्षमा बसेका नेपाली काङ्ग्रेस भन्नुहोस्, एमालेहरूले भोलि बालेनलाई आफूतिर तान्ने, बालेनलाई मतलब चाहिँ उ गर्ने अथवा रविजीलाई तानेर रविजीको गुटलाई चाहिँ फेरि प्रधानमन्त्री बनाउने या चाहिँ दुईवटा मतलब गुट बनाइदिने या आन्तरिक कलह अथवा पार्टी फुट्ने खालको गेम प्लानहरू त्यस्तो चाहिँ नहोस् र त्यस्तो खालको कुरालाई मलजल दिने कुराहरू चाहिँ दुइटै युवा नेताहरूले चाहिँ नगर्नु होला भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु।
त्यस्तो भयो भने त नेपाली जनताको मतमाथि ठुलो धोकाधडी हुन्छ नि, होइन?
र हिजो हो, त्यसमा अलिकति धोकाधडी पनि छ र अलिकति नेता अलिकति सामाजिक पनि हुनुपर्छ र अलिकति सामाजिकपन, अलिक सोसलाइजेसनको पाटो चाहिँ बालेनजीको अलिक कमजोर हो कि त्यसरी उहाँ हिजो नजाँदाखेरि चाहिँ मलाई चाहिँ दुःख लागेको छ र त्यो अलिकति उहाँ चुक्नु भएको जस्तो लाग्छ र उहाँले चाहिँ अब समय छ अहिले, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ।
तर उहाँहरू आज चाहिँ अहिले भर्खर मात्रै चाहिँ उहाँहरू रवि लामिछाने, बालेन शाह, डिपी अर्याल र स्वर्णिम वाग्ले चाहिँ चारजना बसेर मिटिङ गरिरहनु भएको छ।
अब यो कुरा सकारात्मक कुरा हो, तर हिजो जे भयो त्यो चाहिँ राम्रो भएन भन्ने लाग्छ मलाई।
हिजोका कुराहरूलाई चाहिँ भुलेर अब राम्रोको लागि जुट्नु पर्यो।
हजुर। र मुख्य कुरा चाहिँ रोजगारी समृद्धिको विषयमा चाहिँ मैले अघि यहाँलाई राखेँ, शिक्षा र स्वास्थ्यलाई फर्स्ट प्रायोरिटी राख्नु पर्यो।
अब
दोस्रो चाहिँ कृषि। कृषिमा उहाँहरूले केन्द्रीकृत भएर आम रूपमा 70% मान्छेहरू नेपालमा कृषि पेसामा रहनुभएको छ र धेरैजसो कृषकका छोराहरू अहिले अरबको खाडीमा 18-19 लाख नेपालीहरू त्यहाँ चाहिँ 40-50 डिग्रीको उसमा काम गर्दै हुन्छ। उहाँहरूलाई सबैलाई फर्काउने व्यवस्था गर्ने हो भने चाहिँ आम रूपमा कृषिमा रोजगारीको कार्यक्रमहरू र कृषिलाई चाहिँ औद्योगिकरण गरेर चाक्लाबन्दी गरेर कृषकहरूलाई चाहिँ फ्रीमा बिउ बिजनहरू बाँड्ने, उपकरणहरू फ्रीमा बाँड्ने अनि किसानहरूले उत्पादन गरेको चिजलाई एउटा चाहिँ मतलब 20-25% नाफा दिएर चाहिँ त्यो खरिद गर्ने सरकारले र प्राइभेट सेक्टरले ग्यारेन्टी गर्ने एउटा मेकानिजम बनाउने र त्यस्तो गरेर अनि के अरे चाहिँ अरू बाहिरबाट आउने सामानहरू कृषिका हामी सबै एउटा आलु, प्याज, टमाटरदेखि लिएर मसलादेखि लिएर सबै हामी चाहिँ स्याउहरू सबै विदेशको किनेर खाइरहेछौँ। त्यसलाई प्रतिस्थापन गरेर नेपाली उत्पादन, नेपाली अर्ग्यानिक फलफुलहरू, नेपाली अर्ग्यानिक खानेकुराहरूको मतलब चाहिँ मार्केट विस्तार गरेर किसानहरूलाई चाहिँ समृद्ध बनाउने खालको योजनाहरू उहाँहरूले बनाइदिनुहोस् र त्यसको साथसाथै त्यसमा सिँचाइलाई पनि जोड्नुहोस् भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा एउटा निकै नै महत्त्वपूर्ण प्रश्न के छ भने तपाईँ अन्तर्राष्ट्रिय मामिलाको जानकार पनि हुनुहुन्छ। अब यो नयाँ सरकार बन्दै गरेको अवस्थामा हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा दरार आएका छन् हो। यो अन्तर्राष्ट्रिय सम्बन्धमा दरार आउँदै गर्दाखेरि अब बन्ने सरकारले मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूसँग कस्तो भूमिका खेल्नुपर्छ र विभिन्न आरोपहरू पनि लागिराखेका छन् अहिले, त्यसलाई तिर्नको लागि के गर्नुपर्छ यो सरकारले?
पहिलो कुरा त अहिले अन्तर्राष्ट्रिय ग्लोबल वर्ल्ड अर्डर भन्छ, हाम्रो विश्वको जुन एउटा संरचना छ त्योमा अहिले धक्का परेको छ र त्यो अस्थिर बनिरहेको छ र अहिले मध्यपूर्वमा युद्ध पनि भइरहेको छ। र मलाई के लाग्छ भने अहिले जुन सरकार राजसभाको बन्छ सबभन्दा पहिलो चुनौती उसलाई त्योबाट विश्वयुद्धबाट अहिले चाहिँ विश्वको जुन युद्ध मध्यपूर्वमा युद्ध भइरहेछ त्यो युद्धबाट चाहिँ प्रभाव हुने आर्थिक जुन बोझ एक्स्ट्रा अब जुन पर्छ त्यसलाई कसरी सम्हाल्ने, त्यसलाई कसरी म्यानेज गर्ने र अनि फेरि यो युद्ध अझै लम्बियो भनेदेखि चाहिँ त्यहाँ 19 लाख जति खाडी मुलुकमा बस्ने नेपालीहरूलाई कसरी सुरक्षित नेपालमा अवतरण गर्ने भन्ने नै ठुलो चुनौती बन्न सक्छ, नम्बर एक। त्यसको लागि उहाँहरूले योजना गर्नुपर्छ। दोस्रो, तपाईँले जुन प्रश्न राख्नुभयो कि यो अहिलेको परिस्थितिमा चाहिँ अब कतापट्टि मतलब कस्तो खालको फरेन पोलिसी गर्यो भनेदेखि चाहिँ हामी मतलब चाहिँ सफल हुन्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ तिनवटा मतलब उसमा चाहिँ हामी बिचमा छौँ, तिनवटा शक्तिको बिचमा चाहिँ एउटा पश्चिमा शक्ति खास त्यसलाई अमेरिकाले नेतृत्व गर्छ, उत्तरमा चीन भइहाल्यो, दक्षिणमा भारत भयो। अहिले यहाँ के भइरहेको छ भन्दाखेरि नेपाल चाहिँ एउटा सेन्सिटिभ जोनमा परेको हुँदाखेरि अमेरिकाले पनि नेपालको भूमिलाई प्रयोग गर्न खोज्छ, भारतले पनि अमेरिका के अरे आफ्नो हितमा प्रयोग गर्न खोज्छ, चीनले पनि फेरि नेपालको भूमिमा अमेरिकाको प्रवेशलाई रोक्न खोज्छ, अनि अमेरिकाले फेरि चीनको प्रवेशलाई रोक्न खोज्छ। त्यसैले गर्दाखेरि तिनवटै मतलब शक्ति केन्द्रहरू आफ्नो स्वार्थमा नेपाललाई प्रयोग गर्न खोज्दाखेरि हामीले कसैको पनि मतलब चाहिँ हाम्रो भूमि कसैको पनि उसमा प्रयोग गर्न नदिने खालको विदेश नीति हामीले बनाउनुपर्छ। र हाम्रो विदेश नीति भनेको चाहिँ नेपाल र नेपालीको इन्ट्रेस्टमा खास गरी प्रो नेपाली मोडलमा हामीले तयार गर्नुपर्छ। र हामी तिनटै शक्ति केन्द्रहरूको बिचमा के अरे हामीले न्युट्रल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा पनि विशेष त दुईटा जुन राइजिङ सुपर पावर छ, चाइना र इन्डिया, तिनीहरूसितको सम्बन्धलाई चाहिँ हामीले सुमधुर राख्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो, डाक्टर शर्माले भने जस्तै बालेन शाह संसदीय दलको नेता बन्दै प्रधानमन्त्री बन्छन् भन्नेमा जनता पनि ढुक्क छन्। बालेन र रवि चुनाव जितिसकेपछि घन्टी घर गएका छैनन्। तारे होटलमा संसदलाई तालिमदेखि रवि बालेन सहितका नेताहरू भेटघाट भइरहेका छन्। यी दुवैले अँध्यारा कोठाहरूलाई शक्ति केन्द्रको रूपमा विस्तार गरिरहेका छन्। यो गलत हो। होटल रोयलमा संसदलाई प्रशिक्षण र होटल रोयल सिंगेमा रवि लामिछानेको र बालेन शाहको भागबण्डा भइरहेको छ। नयाँ सरकार बनेपछि खाडीका युद्धका कारण आपतमा परेका नागरिक फर्काउनु पर्नेछ। इजरायल, अमेरिका र इरानको युद्धको असर नेपालसम्मै प्रत्यक्ष प्रभाव पारेको छ। अहिले नागरिकको चुलो नबल्ने अवस्थामा पुगेको छ। यसलाई मध्यनजर गरेर सुझबुझपूर्ण रूपमा अगाडि बढ्नुपर्नेछ सरकार बनेपछि। यसअघि बनेका अस्थिर सरकारले देशमा सुशासन ल्याउन नसकेको भन्दै युवा पुस्ताले परिवर्तन खोजेका थिए। अब रासोपालाई गठबन्धनको बाध्यता वा अस्थिरताको कुनै पनि बहानाबाजी गर्ने छुट छैन। यदि यो सरकारले पनि पुरानै दलहरूको विगतलाई पछ्याउँदै सुशासन, रोजगारी र भ्रष्टाचार निर्मूल पार्न आफ्ना बाचाहरूमाथि बेइमानी गर्यो भने जनताको यो आशा चरम निराशा र भयानक विद्रोहमा परिणत हुन समय लाग्ने छैन। त्यसकारण रासोपा सरकारप्रति जनताले गरेको भरोसालाई जीवित राख्दै युद्ध स्तरमा काम गर्नुको विकल्प पनि छैन। त्यसकारण अब सरकार गठन गर्न कुनै पनि विलम्ब नगरी जनताले चाहे अनुसारको सरकार गठन गरी जनताको चाहना अनुसार काम गर्नुपर्ने रासोपाको जिम्मेवारी हो। जनताले झन्डै 2/3 मत दिएर अरू दललाई पाखा लगाउँदै प्रतिपक्षको भित्तामा पुर्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सोही अनुरूपको जनतालाई डेलिभरी दिनुपर्ने हुन्छ। हो, कुनै कुनै कामहरू तत्काल गर्न सकिने पनि छन्, कुनै कुनै कामहरू 5 वर्षमा गर्नुपर्ने छन्। ती कामहरूलाई वर्गीकरण गरेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो करारनामामा देखाए जस्तै 3 महिनामा गर्ने काम, 100 दिनमा गर्ने काम, 6 महिनामा गर्ने काम, 1 वर्षमा गर्ने काम र 5 वर्षमा गर्ने कामको वर्गीकरण गरेको छ। त्यसै अनुसार जनतालाई प्रत्यक्ष रूपमा अनुभूत हुने गरी काम गर्नुपर्नेछ। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी दलहरूले प्रतिपक्षमा बसेर खबरदारी गरिरहेका छन् जो यसभन्दा अगाडि सत्तामा थिए, आज ती सत्तामा भएका ती दलहरू यति बेला प्रतिपक्षको बेन्चमा पुगेका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकै सुझबुझपूर्ण तरिकाले काम गर्नुको कुनै विकल्प हुने छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।